परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, आदम हव्वालाई बनाउनु हुने परमेश्वर, अदनको बगैँचा बनाउने परमेश्वर, स्वर्ग पृथ्वी सम्पूर्ण ग्यालेक्सी सृजना गर्नुहुने परमेश्वर, अनि हामीलाई मुक्ति दिने परमेश्वर, मुक्ति दिने मात्र होइन दिन सक्ने परमेश्वर, दिन सक्ने मात्र होइन दिन्छु भनेर ग्यारेन्टी गर्ने परमेश्वर हाम्रा प्रभु येशू मात्र हुनुहुन्छ। उहाँ नै प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू जतिजना जोइन हुनुभएको छ फेसबुकबाट अनि त्यस्तै गरिकन जुमबाट अनि युट्युबबाट, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, तपाईलाई थाहा छ हाम्रो मण्डली मण्डलीमा विवाद भइराखेको छ। मण्डलीमा के भनेर विवाद हुन्छ भने यो मण्डली मेरो, यो मण्डली तेरो, यो मण्डली मेरो होइन, यो मण्डली तेरो होइन। प्रियजन, दुईटा कुराहरू अहिले एकदमै मजासँग आइराखेको छ। के विवाद भएको छ? यो मण्डली मेरो, यो मण्डली तेरो, त्यो मण्डली मेरो होइन, यो मण्डली तेरो होइन। भनेपछि के हुन्छ? मण्डलीलाई एउटा प्राइभेट लिमिटेड बनाइराखेको छ। प्रियजनहरू, तपाईँले विश्वास गर्नुहोस् वा नगर्नुहोस्, यो कुरालाई आज हामी हेर्नेछौँ। प्रियजनहरू, कि आज हामी यस्तै यस्तै कुरा, विवादका कुराहरू कसरी सृजना हुन्छन् र ती विवादका कुराहरू कहाँ गएर समाधान हुन्छन् भन्ने कुराहरूको सन्दर्भमा आज हामी अगाडि बढ्दैछौँ। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि आजको वचन तपाईँहरूको माझमा लिएर आएको छु। उही हाम्रो रहस्यमय पुस्तक, रहस्यमय परमेश्वरको वचन, अनि त्यही चाहिँ यूहन्नाको पुस्तक तपाईहरुको माझमा आउँदैछु त्यो पुस्तकलाई लिएर। र आज हामी हेर्नेछौँ यूहन्नाको पुस्तक 4 अध्यायको 20 पदलाई। प्रियजनहरू, 4 अध्यायको 20 पदलाई मात्रै हामीले लिएका छौँ। हेर्नुहोस् है त, यसमा कस्तो कुराहरू, रहस्यको कुराहरू लेखिएको छ। प्रियजनहरू, यहाँ 20 पदमा भनिएको छ, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। यसरी सर पढ्दाखेरि यो वचन त्यति धेरै अर्थ लाग्दैन, त्यति धेरै बुझिँदैन। तर अब हामी यसलाई यस भित्रका कुराहरू के भन्न खोजेको कुराहरू हामी हेर्नेछौँ प्रियजनहरू। त्यस कारणले गर्दा वचनको व्याख्यामा विस्तार गरेर जानु राम्रो हुन्छ ताकि हामीहरूले प्रष्ट हुन सकोस्। प्रियजनहरू, यो किन भनिएको हो, कसले भनेको हो भन्ने सन्दर्भमा हामी जाउँ। योभन्दा अगाडि यूहन्नाको 4 को 16 देखि 19 सम्म यानि कि भागको 53 मा हामीले हेरिसकेका थियौँ, किनकि आजको भाग चाहिँ 54 हो। अनि त्यसपछि आएर हामीले के भनेका थियौँ भनेदेखि प्रियजनहरू, त्यहाँनिर एउटा विवाद भएको थियो। प्रभु येशूले सामरी स्त्रीसँग कुराकानी, याकुबको इनारमा बसेर कुराकानी गर्दाखेरि त्यहाँ चाहिँ के भनेदेखि प्रभु येशूले भन्नुभएको कुराहरू जुन छ त्यो भनेको कुरालाई तोडमोड गर्दै सामरी स्त्रीले अर्कै कुरा निकालेको कुराहरू हामी पाउँदछौँ। त्यसैले आजको वचनको शीर्षक राखिएको छ आराधना गर्ने स्थानबारे विवाद। आराधना गर्ने स्थानबारे विवाद। प्रियजनहरू, आराधना गर्ने स्थान हामीले पनि विवाद गर्छौँ, त्यहाँ पनि विवाद भइराखेको रहेछ। प्रियजनहरू, कसरी छ अब के हो त यो भन्ने हामी हेरौँ। आजको वचनलाई प्रियजनहरू तपाईँहरूको माझमा म दुईवटा पोइन्टबाट लिएर आइराखेको छु। दुईवटा पोइन्ट प्रियजनहरू, दुईटा पोइन्टमा आज हामी पोइन्ट वाइज चर्चा परिचर्चा गर्नेछौँ कि यो कुरा के हो भन्ने बारेमा। प्रियजनहरू, आजको शीर्षक रहेको मैले बताइसकेको छु, आराधना गर्ने स्थानबारे विवाद। अब आजको पहिलो पोइन्ट हामी हेर्दछौँ आराधना सम्बन्धी विवाद। आराधना सम्बन्धी विवाद के हो त, आखिर कसरी आयो, त्यसको पृष्ठभूमि के छ त? प्रियजनहरू, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे। कुन डाँडामा आराधना गरे, कसको पुर्खाले आराधना गरे, किन आराधना गरे? अनि तपाईँहरू भन्नुहुन्छ को त्यो तपाईँहरू भन्नुहुन्छ भन्ने, को त्यो तपाईँहरू पूजा आराधना गर्ने, कि कहाँ चाहिँ आराधना गर्दैछन्? त्यो चाहिँ आराधना गर्ने स्थान यरूशलेम हो भन्छ। कहाँ चाहिँ आराधना गर्नुपर्ने हो? यरूशलेममा आराधना गर्नुपर्ने हो कि त्यो हाम्रो डाँडामा आराधना गर्नुपर्ने हो? प्रियजन, तपाईँ आफूले भन्नुहोस्, मलाई अहिले च्याट गरेर भन्दै गर्नु होला प्रियजनहरू, वास्तवमा त्यो माथिको डाँडामा आराधना गर्नुपर्छ कि यरूशलेममा चाहिँ आराधना गर्नुपर्छ? अब हामीले त्यो चाहिँ निर्क्योल निकाल्नुपर्ने अवस्था आयो नि त। हाम्रो बिचमा पनि त्यस्तो किसिमको विवाद होला। त्यसै कसैले भन्ला मेरोमा आराधना गरौँ, कसैले भन्छ होइन यता आराधना गरौँ। अनि वास्तवमा कुरो चाहिँ के हो त? त्यसकारण पहिलो पोइन्टमा हामी हेर्नेछौँ आराधना सम्बन्धी विवाद।
प्रियजनहरू, यहाँनिर हेर्दै गर्दाखेरि प्रभु येशू र सामरी स्त्रीको कुराकानीमा प्रभु येशूले योभन्दा पहिले कहाँ आराधना गर्नुपर्छ भनेर भन्नुभएकै थिएन। भनेको मतलब तपाईँले योभन्दा अगाडिको मा हेर्नुभयो भने के हुन्छ त भन्दाखेरि त्यहाँ प्रभु येशूसँग कुराकानी हुँदैछ। प्रभु येशूसँग कुराकानी हुँदै गर्दाखेरि त्यहाँ भनिएको कुराहरू के थियो त भनेदेखि येशूले के भन्नुभएको थियो 16 देखि 19 सम्म हेर्दाखेरि येशूले त्यसलाई अथवा सामरी स्त्रीलाई भन्नुभयो, जाऊ तिम्रो पतिलाई बोलाऊ। त्यस स्त्रीले भने मेरो पति छैन। हेर्नुहोस् है कसरी घटनाक्रम चाहिँ परिवर्तन भएर आएको छ। मेरो पति छैन। येशूले तिनलाई भन्नुभयो तिम्रो पति छैन भने तिमीले भनेको ठिकै हो। 18 के भनेको थियो भनेदेखि किनभने तिम्रा 5जना पति भइसकेका छन् र जो अहिले तिम्रो पति तिमीसँग जो छ त्यो पनि तिम्रो पति होइन। तिमीले यो साँच्चै भनेकी हो। यस स्त्रीले उहाँलाई भने हजुर तपाईँ त अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँदछु। हेर्नुहोस् है यहाँ कुराकानी कसरी चिप्लिएर गइरहेछ भने प्रभु येशूले उसको पतिको बारेमा, उसको पापको बारेमा, उसको घरायसीको बारेमा, उसको पर्सनल कुराको बारेमा बताइरहनुहुन्छ, पापलाई निकालिरहनुहुन्छ ताकि त्यसलाई क्षमा दिन सकौँ। त स्त्रीले चाहिँ के भन्दी त भन्दाखेरि ठ्याक्कै त्यसबाट अलिकति कुरो चिप्ल्याएर ए हजुर त अगमवक्ता पो हुनुहुँदो रहेछ भनेर भनी। अब कुरो कति उसले त के भन्नु पर्थ्यो भने हो तपाईँले चाहिँ के भने ठिकै भन्नुभयो, मेरो पति यस्तो उस्तो, त्यही भएर यति त 5जना भए, अहिले भएकोले पनि मलाई यो गर्दैछ, हेला गर्दैछ, त्यही कारण पति जस्तो लाग्दैन भन्दै त्यही बारेमा त प्रसङ्ग कोट्याउनु पर्थ्यो नि त। त्यो महिलाले चाहिँ प्रसङ्ग के कोट्याइ त भन्दाखेरि उसले चाहिँ तपाईँ चाहिँ ए अगमवक्ता हुनुहुँदो रहेछ, हेर्नुहोस् है, ए तपाईँ अगमवक्ता हुनुहुँदो रहेछ। अब हामी चाहिँ अब त्यसपछि तुरुन्तै के भने त अगमवक्ता हुनुहुँदो रहेछ भनेपछि ल भन्नुहोस् त भने जस्तो गरेर उसले के भन्दैछ त भन्दा हाम्रा पिता पुर्खाले के गरे त भन्दा यस डाँडामा आराधना गरे, तपाईँ चाहिँ यरूशलेममा आराधना गर्ने भन्नुहुन्छ अगमवक्ता भएर, ल भन्नुहोस् के हो भन्ने पारामा उसले त्यो भनी। जबकि प्रभु येशूले आराधना चाहिँ कहाँ गर्नुपर्छ भनेर प्रसङ्गै कोट्याउनु भएको थिएन। हेर्नुहोस् है कसरी कुरो एउटा भन्दैछ, उसको भनेको मतलब प्रभु येशूले एउटा कुरा सिकाउन खोज्दै हुनुहुन्छ, उसको दिमाग चाहिँ अर्कै कुराले भरिएको छ। इभन उसको पापको कुराले पनि भरिएको छैन। इभन उसको पति पाँचवटा पति भइसकेका छन्, अहिलेको पतिले पनि पतिको जस्तो व्यवहार गरेको छैन, तर पनि उसलाई त्यसले केही थिचोमिचो गरेको छैन, त्यही केसको उसको केही टेन्सन छैन। उसलाई चाहिँ के त भन्दा भेदभावकै कुरा छ। हामी चाहिँ यो डाँडामा आराधना गर्छौँ, तपाईँ चाहिँ यरूशलेममा आराधना गर्ने, जबकि प्रभु एउटै हुनुहुन्छ भनेर भन्दै गर्दा भनेर यता कुरा निकाल्दी कुरा। हेर्नुहोस् है प्रियजनहरू, भनेपछि त्यहाँ सामरियामा चाहिँ के कुराको धेरै जसो चर्चा परिचर्चा हुँदो रहेछ भनेर यसबाट थाहा हुन्छ कि त्यहाँ चाहिँ यरूशलेममा आराधना गर्ने मानिसहरू खराब हुन्, अनि उसले भन्दो रहेछ यरूशलेमका मानिसहरूले त्यहाँको माथि डाँडामा आराधना गर्ने मानिसहरू खराब हुन् भन्ने किसिमको भनाइले गर्दाखेरि तिनीहरूको विवाद भएको कारणले गर्दाखेरि तिनीहरू भेदभाव भएका रहेछन्, एकले अर्कालाई अछुत भन्दा रहेछन्। प्रियजन, यो कुरा गप्य कुरा, यो रहस्यको कुरा हामीले नबुझिकन कसरी यो के भन्छ यो वचन यसबाट हामीले गहिरिएर बुझ्न सक्छौँ प्रियजनहरू, के प्रसङ्गमा छ त भनेर। त्यसैले गर्दा प्रियजनहरू, यहाँ चाहिँ बरु सामरी स्त्रीलाई उनका पतिहरूको बारेमा कुरा गर्दै गर्दाको प्रसङ्गलाई स्वयं सामरी स्त्रीले नै पतिको बारेको प्रसङ्गलाई टार्नको लागि अथवा टार्दै अथवा त्यो कुरालाई थाँती राख्दै अनि आराधनाको कुरा निकालेको कुराहरू हामी पाउँदछौँ। आफ्ना पतिको बारेमा गोपनीयता नखोल्ने मनसाय भएको बरु सामरी स्त्री र इजरायली बीचको धार्मिक द्वन्द्वले नै उनको मनमा चाहिँ गहिरो छाप परेको कारणले उनले सायद चाहिँ 20 पद बोलेको हुन पर्दछ। त्यो आराधनाको सम्बन्धमा प्रसङ्ग कोट्याएको देखिन्छ। त्यसैले उनले पद 20 भनेको कुराले गर्दाखेरि चाहिँ हामीले बुझ्नु पर्दछ प्रियजनहरू। उनले भन्दै थिइन् अझसँग चाहिँ राम्रोसँग चाहिँ हाम्रा पिता पुर्खाले यस डाँडामा आराधना गरे, अनि तपाईँ भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम हो। यस वाक्यमा प्रियजनहरू, हाम्रा पिता पुर्खाले यस डाँडामा आराधना गरे भनेर चाहिँ जुन यूहन्ना 4:20 भनिएको छ, त्यो सामरी त्यसले चाहिँ के भन्छ, सामरीहरूले चाहिँ महत्त्वपूर्ण धार्मिक महत्त्व राख्ने स्थानलाई केलाई चाहिँ कुन डाँडालाई चाहिँ कुरा गर्दै थिए त त्यहाँ भनेपछि त्यहाँ चाहिँ एउटा डाँडाको नाम थियो जसको नाम माउन्ट गेरेजिम भन्ने नाम थियो प्रियजनहरू। Mount Gerizim, point to be noted. Mount गेरेजिममा उनीहरूले के गर्थे त भन्दाखेरि आराधना गर्न जान्थे। आराधना गर्दै गर्दा हेर्नुहोस् है, त्यहाँ दुईटा माउन्टको कुराहरू गरिएको छ, एउटा माउन्ट गेरेजिम, एउटा चाहिँ के भने माउन्ट एबाल, दुईटा नाम।
दुईटा नाम हामीले एकदम याद गर्नुपर्ने कुरा छ यो वचन बुझ्दै गर्दाखेरि। माउन्ट गेरेजिम चाहिँ यरूशलेमबाट 65 किलोमिटर टाढा थियो। माउन्ट एबाल चाहिँ के थियो त भन्दाखेरि माउन्ट एबाल चाहिँ यरूशलेमबाट 75 किलोमिटर टाढा थियो। अब माउन्ट गेरेजिम र माउन्ट एबालको बारेमा तपाईँलाई म अलिकति सेयर गरेर बताउन खोजिराखेको छु। प्रियजन, तपाईँले अब यहाँ हेर्नुहुन्छ होला सायद, त्यहाँ हेर्नुहोस् कि यहाँ के छ त भन्दाखेरि माउन्ट गेरेजिम यहाँ छ। यहाँ के छ भन्दाखेरि सामरिया यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। माउन्ट गेरेजिम यहाँ छ, सामरिया यहाँ छ, यो के भन्छ यो अक्षर। अनि यहाँ हेर्न सक्नुहुन्छ सामरिया, सामरिया के माउन्ट गेरेजिम। अनि यरूशलेम कहाँ छ? यहाँ छ यरूशलेम, यरूशलेम यहाँ छ, सी अफ गालिली यहाँ छ, जेरिको यहाँ छ, यहूदिया यहाँ छ। त्यस्तै गरिकन प्रियजनहरू, अनि सामरिया यहाँ छ, सामरियाबाट माउन्ट गेरेजिम यहाँ छ, माउन्ट गेरेजिमबाट चाहिँ माउन्ट एबल यहाँ छ। भनेपछि यहाँबाट यहाँ चाहिँ सामरिया हुँदै यो माउन्ट गेरेजिममा जान 65 किलोमिटर पर्छ, यहाँ जान 75 किलोमिटर पर्छ प्रियजनहरू। सामरियाको एरियामा छ है त्यो माउन्ट गेरेजिम र चाहिँ माउन्ट एबाल भन्ने। अनि अर्को जुदियाको एरियामा अथवा यहुदाको एरियामा यरूशलेम छ प्रियजनहरू। ओके, अहिले तपाईँहरू कतिजनाले घुम्न जाने मानिसहरूले पनि यो कुरा तपाईँले थाहा पाउनु हुँदछ। ओके, अब यो कुरा चाहिँ कहाँनिर अवस्थित छ त अथवा कहाँ लेखिएको छ त भन्दाखेरि यो हामीले प्रष्टसँग बुझ्नुपर्छ। माउन्ट एबाल चाहिँ 75 किलोमिटर टाढा छ। यी दुवै पहाडहरू पश्चिमी किनार वेस्ट ब्याङ्क भन्छ त्यहाँ, अब यरूशलेममा वेस्ट ब्याङ्क भन्ने छ। वेस्ट ब्याङ्क अथवा पश्चिमी किनारको सेकेम भन्ने सहरको नजिक अवस्थित छन् र यसको बारेमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने व्यवस्थाको 27-28 अध्यायमा तपाईँले हेर्न पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ। विशेष गरेर हेर्नु पर्दाखेरि व्यवस्थाको 11:29 चाहिँ के भनिएको छ भनेदेखि त्यहाँ चाहिँ के भनेदेखि कसरी चाहिँ त्यो विवाद निस्किएको हो भन्ने बारेमा हामी त्यसबाट पत्ता लगाउन सक्छौँ। त्यो व्यवस्था 11:29 भन्ने चाहिँ इजरायलीहरूले प्रतिज्ञा गरिएको भूमि प्रवेश गर्दा परमेश्वरको आज्ञा पालनको आशीर्वाद र अवज्ञाको श्रापको बारेमा बताउँदछ। आज्ञा पालनको आशीर्वाद र श्रापको बारेमा बताउँदछ। यो पदले चाहिँ के भनेदेखि आशीर्वाद र आज्ञा पालनको के भनेदेखि कुराहरू बताउनु भन्नुको मतलब जब जब मानिसहरू चाहिँ के भनेदेखि उजाड स्थानबाट यरूशलेम प्रवेश गर्ने समयमा आइपुगेका थिए, त्यहाँ चाहिँ के एउटा वचन आएको थियो भने, जस्तो व्यवस्थाको 11:29 तपाईँलाई म यस भनेर म सुनाउँछु। यसरी लेखिएको छ, जब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ, हेर्नुहोस् है, प्रवेश गर्ने स्थानमा तिमीहरूलाई ल्याउनुहुन्छ भनेपछि माउन्ट गेरेजिम र चाहिँ माउन्ट एबालतिर आइपुग्छौ, तब तिमीहरूले आशिष चाहिँ माउन्ट गेरेजिम अथवा गेरेजिम डाँडामाथि र अभिशाप चाहिँ एबल डाँडामाथि घोषणा गर्नु भनेर भनिएको थियो। हेर्नुहोस् है, जब उनीहरू यरूशलेम पस्न खोज्छन् भने माउन्ट गेरेजिममा गएर आशिषका कुराहरू बोल्नु, एबालमा गएर श्रापका कुराहरू बोल्नु, अथवा भन्नु खोजेको कुरा के रहेछ त भन्दाखेरि प्रियजन, यहाँनिर हामीले पाउँदछौँ यो पदले आशीर्वाद माउन्ट गेरेजिममा राखिने भन्ने, अनि त्यसपछि माउन्ट एबालमा चाहिँ के राखिने त भन्दाखेरि श्राप राखिने कुराहरूको बारेमा बोल्दछ। यो कार्य परमेश्वर र उहाँको जनताहरूको बीचको बन्धन सम्झाउने, दण्ड सम्झाउने, आशिष सम्झाउने एउटा शक्तिशाली दृष्टान्त मात्रै होइन, स्वर्गको दृष्टान्त र नर्कको दृष्टान्तको सम्झिराखुन् मानिसले भन्नको लागि धार्मिक अनुष्ठानको रूपमा परमेश्वरमा आज्ञाकारी हुनुको मतलब आशिष पाउनु हो, माउन्ट गेरेजिम हो, अनि त्यसपछि आज्ञाकारी नहुनुको मतलब माउन्ट एबाल हो अथवा नर्क हो भन्ने संकेत गर्नको लागि त्यहाँ चाहिँ त्यो किसिमको प्रावधान राखिएको थियो परमेश्वरले। हेर्नुहोस् है, फेरि पनि यस पदको महत्व परमेश्वरको द्वैत प्रकृतिको बन्धनलाई देखाएको छ।
द्वैत, दुई प्रकारको बन्धन, परमेश्वरको दुई प्रकारको बन्धन छ। एउटा आशिषै आशिषबाट मानिसलाई घेरेर राख्ने, अर्को चाहिँ के भन्छ श्रापबाट घेरेर राख्ने। अर्थात् त्यसको चाहिँ के त भन्दा अर्को चाहिँ हामी के भन्छौँ भने त्यसलाई स्पष्ट एउटा स्वर्गीय प्रावधान, अर्को चाहिँ के भने न्यायको समयको प्रावधान, न्यायको समय, न्यायको प्रावधान, एउटा स्वर्गीय प्रावधान, एउटा न्यायको प्रावधान। त्यो कुरो जीवितै छ है तिमीहरूको लागि भनेर त्यहाँबाट सबैलाई सुनाइदेऊ। माउन्ट गेरेजिमबाट आशिषको स्वर्गीय कुरा सुनाइदेऊ, अनि माउन्ट एबालबाट चाहिँ के सुनाइदेऊ तपाईँलाई दण्डको कुरा सुनाइदेऊ। दुईटा कुरा जीवितै छ प्रियजन। अहिले पनि स्वर्ग र नर्क जीवितै छ हाम्रो मनमा, हाम्रो मनमा मात्र होइन, साँच्चै नै स्वर्ग र नर्क अहिले पनि छ प्रियजनहरू। यही कुरा बताउँदै हुनुहुन्छ परमेश्वरले कि तिमीहरू जहाँसुकै भए तापनि स्वर्गले तिमीहरूलाई हेरिराखेको छ, नर्कले तिमीहरूलाई हेरिराखेको छ। अब कता जान्छौ तिम्रो कुरा हो भनेर चाहिँ के भनेदेखि बताइएको अवस्था हामीले पाउँदछौँ यस पदमा। त्यसैले द्वैत प्रकृति, परमेश्वरको दुई प्रकारको प्रकृति हामी यसबाट देख्न सक्छौँ, एउटा स्वर्गको प्रावधान, अर्को नर्कको प्रावधान। किनभने आज्ञा पालनको लागि आशीर्वाद, अवज्ञाको लागि श्राप भन्ने कुराको सङ्केत यहाँबाट यो दुईटा डाँडाबाट देखाइएको छ। यी पहाडहरू नै ती हुन्, प्रतीकहरू हुन्, एउटा सङ्केतहरू हुन्। माउन्ट गेरेजिम समृद्धिको प्रतिनिधित्व गर्छ माउन्ट गेरेजिमले, माउन्ट एबालले विद्रोह चेतावनीको रूपको सङ्केत गर्दछ भनेर चाहिँ देखाइएको थियो प्रियजनहरू। त्यस कारणले गर्दाखेरि तिनीहरूले के भनेदेखि जब जब उजाड स्थानबाट आउँदाखेरि, जब जब उजाड स्थानबाट आउँदाखेरि सामरियाको नजिक आइपुगे, त्यसलाई चाहिँ के भनेदेखि यरूशलेम आउने जुन ढोका अथवा त्यो ठाउँ, त्यो छेउमा आइपुगेपछि अब उनीहरूले चाहिँ के गर्नुपर्ने थियो त भन्दाखेरि स्वर्ग र नर्क छ है भनेर दुईटा डाँडालाई प्रयोग गरेर उनीहरूले चाहिँ घोषणा गर्नुपर्ने थियो। अनि हो त्यही घोषणा गर्ने पर्ने कुरालाई चाहिँ त्यहाँ भनिएको छ प्रियजनहरू। र यसरी चाहिँ आराधना सम्बन्धी चाहिँ के भने विवादको जड त्यहाँबाट सुरु भएको पाउँछौँ। विवादको जड, किनभने त्यहाँ चाहिँ व्यवस्थाको के भनेदेखि व्यवस्थाको 11:29 जुन लेखिएको छ त्यो अनुसारले मानिसहरूले के गरे त भन्दा माउन्ट गेरिजिममा के गर्न थाले त मन्दिर बनाउन थाले। त माउन्ट एबालमा मन्दिर बनाएन, त्यहाँ त एक त निन्दित ठाउँ भयो, श्रापित ठाउँ भयो। त माउन्ट गेरेजिममा उनीहरूले मन्दिर बनाउन थाले त्यो डाँडामा प्रियजनहरू। त्यसैले त्यो डाँडालाई चाहिँ बाइबलीय आधारमा यो भनेको हो भनेर उनीहरूले चाहिँ के भनेदेखि आराधना गर्न थालेको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि प्रियजनहरू हामीले हेर्दछौँ आराधना सम्बन्धी विवाद, आराधना सम्बन्धी त्यहाँ विवाद भएको कुराहरू हामी पाउँदछौँ। र चाहिँ के भनेदेखि अब हामीहरूको अवस्थामा पनि हेर्ने हो भनेदेखि प्रियजनहरू हामी पनि के गर्छौँ त भन्दाखेरि तिम्रो चर्चमा भन्दा हाम्रो चर्चमा चाहिँ आऊ, हाम्रो चर्चमा भन्दा तिम्रो चर्चमा चाहिँ राम्रो छैन, अनि तिम्रो चर्चमा म आउँदिनँ, अथवा यो कुराहरू चाहिँ के भनेदेखि हामीले भन्ने गरेका छौँ। हामीले भन्ने गरेका छौँ, हामीले अनुभव पनि प्राप्त गर्दैछौँ परमेश्वरको कृपाले कि तपाईँहरू हाम्रो चर्चमा नआउनुहोस्, तपाईँहरू हाम्रो चर्चमा आउनको लागि हामीलाई मन पर्दैन। यस्तो शब्दहरू पनि हामीले सुन्दछौँ प्रियजनहरू। हाम्रो चर्चमा तपाईँहरू आउने हो भनेदेखि अह हामी मान्दैनौँ, अनि हाम्रो चर्च किन मान्नुहुन्न त भन्दा हामीले दुःख गरेर बनाएको, हामीले यो गरेर बनाएको, त्यो गरेर बनाएको, अब तपाईँले बनाउने सहायता गर्नु भएन, त्यसकारण बनिसकेपछि त बनिसकिहाल्यो नि, अब चाहिँ के भने तपाईँ हाम्रो चर्चमा नो इन्ट्री। त्यो चाहिँ के हो त भन्दा प्रियजनहरू, कसैले भन्छ हाम्रो चर्चमा राम्रो छ, तिम्रो चर्चमा राम्रो छैन। कसैले भन्छ हाम्रो चर्चमा तिमी आउन पाउँदैनौ, तिमी अन्तै जाऊ। कसैले भन्छ यहाँ सुसमाचार सुनाउन पाउँदैन, तिमी अन्तै जाऊ। प्रियजनहरू, यस्तो कुराहरू चाहिँ त्यहाँ पनि सामरी स्त्रीले निकालेको र त्योभन्दा अगाडि त्यस्तो विवादहरू भएको। कसैले चाहिँ गिरिजियम पर्वतमा पूजा गर्न जाने, आराधना गर्न जाने, कोही चाहिँ के भन्छ त भन्दा यरूशलेममा आराधना गर्ने कुराहरूले गर्दा त्यहाँ चाहिँ के भनेदेखि विवाद भएको कुराहरू हामी पाउँदछौँ। अब हामी हेरौँ दोस्रो पोइन्टमा। दोस्रो पोइन्टमा हेरौँ विवादको जड। विवादको जड चाहिँ कसरी भयो त त्यो अब हेरौँ। विवादको जड अझ तपाईँलाई मैले भने माउन्ट गेरिजिम र माउन्ट एबालको कुरा गरे। त्यो चाहिँ के भनेदेखि परमेश्वरले के भनेदेखि त्यहाँबाट वचन आयो, व्यवस्थाको पुस्तकले भन्दैछ 11:29 तिमीहरू चाहिँ अब त्यहाँ दिएको, तिमीहरूलाई दिएको, छानिएको, चुनिएको दुध र मह बग्ने देशमा प्रवेश गर्ने बेलामा यो काम गर्नु भनेर चाहिँ दुईटा पर्वतको नाम परमेश्वरले दिनुभयो। अब त्यसपछि आएर त्यसबाट विवादको जड चाहिँ कसरी भयो, किनभने मानिसहरू त त्यहाँ पूजा नगरी, त्यहाँ आराधना नगरी यरूशलेमतिर पो गर्न लागे, अनि त्यो कसरी मिल्छ त भन्ने कुराहरू चाहिँ त्यो जड चाहिँ कहाँबाट सृजना भयो त? अनि त्यसपछि आएर परमेश्वरले भन्नुहुन्छ उसो भए आराधना गर्ने चाहिँ गेरिजिम पर्वतमा हो कि यरूशलेममा हो त? अब भनौँ न, अगमवक्ता भइसकेपछि त मेरो पतिको कुरा जान्ने मान्छेले, मेरो पाँच पाँचवटा पति रहेछ, अहिले भएको पति पनि मेरो पति होइन, सबै कुरा जान्ने मान्छेले यहुदी भएर एउटा चाहिँ के भन्दा रब्बी भएर एउटा चाहिँ के भनेदेखि जीवनको पानी नै दिन्छु भन्दै गर्ने मान्छेले, अगमवक्ता नै गर्ने मान्छेले ल अब भन्नुहोस् त भन्ने प्रसङ्गमा त्यहाँ कुरा आइरहेछ प्रियजनहरू। कहाँ चाहिँ गर्ने ल भन्नुहोस् त भन्दै कुरा आइरहेछ विवादको कुरा। त्यसमा विवादको जडको सम्बन्धमा कुरा गर्दाखेरि यो खण्डले हामीलाई राम्रोसँग बुझ्नको लागि सामरीहरूले आराधना गर्ने माउन्ट गेरिजिम पर्वत र यहुदीहरूले आराधना गर्ने यरूशलेमको कुराहरू बुझ्न जरुरी छ। दुईटाहरूको के कुरा बुझ्न जरुरी छ त भन्दा ऐतिहासिक कुरा बुझ्न जरुरी छ, सांस्कृतिक कुरा बुझ्न जरुरी छ, धार्मिक कुराहरू, धार्मिक प्रसङ्गहरू बुझ्न जरुरी छ। कसरी त्यस्तो हुन आयो, ऐतिहासिक रूपमा के कुराबाट जोडिएर त्यस्तो हुन आयो, अनि सांस्कृतिक कुराहरूबाट केबाट जोडिएर त्यस्तो हुन आयो, धार्मिक प्रसङ्गहरू के कुराहरूबाट त्यस्तो जोडिन आयो। प्रियजनहरू, यो कुरालाई हामीले अलिकति खोतलेर हेर्न जरुरी छ। अब हामी त्यसकारण हेरौँ के त दोस्रो पोइन्टमा जो विवादको जड छ, विवादको जड चाहिँ के रहेछ त भन्दा ऐतिहासिक प्रसङ्ग। अब पहिलो जड हेरौँ, ऐतिहासिक प्रसङ्ग। ऐतिहासिक प्रसङ्गमा हेर्दै गर्दाखेरि माउन्ट गेरिजिमको महत्त्व, माउन्ट गेरिजिमको महत्त्वलाई हामी हेरौँ पहिला। माउन्ट गेरिजिमको महत्त्व के छ त भन्दाखेरि माउन्ट गेरिजिमले, सामरीहरूले भनौँ, सामरीहरूले माउन्ट गेरिजिमलाई परमेश्वरको उपासना गर्नको लागि चयन गरेको साँचो पवित्र स्थान मान्दथे। यो विश्वास उनीहरूले पेन्टाटुक संस्करणबाट आएको हो उनीहरूको विश्वास, जसले गेरिजिमलाई चाहिँ के भनेदेखि आशिषको स्थान भनेर जोडेको छ। जस्तो व्यवस्थाको 11:29 मैले तपाईँलाई अघि भने कि चाहिँ त्यही भनेदेखि त्यसले चाहिँ के जोडेको छ त भन्दा आबेललाई चाहिँ अभिशाप अनि त्यसपछि गेरिजिम पर्वतलाई चाहिँ आशिष भनेर जोडेको छ, आशिषसँग जोडेको छ। त्यसकारण उनीहरूले आशिषसँग जोडेको हुनाले गर्दा माउन्ट गेरिजिममै उनीहरूले यहाँ चाहिँ आराधना गर्नुपर्छ। यहाँ आराधना गर्दा आशिष प्राप्त हुन्छ, किनभने परमेश्वरले नै यहाँ आशिष बोलिनु भएको छ, यहाँ चाहिँ आशिषको कुराहरू भएको छ। यहाँ चाहिँ तिमीहरू प्रवेश गर्ने देशमा तिमीलाई ल्याउनुहुन्छ, तब तिमीहरूले आशिष चाहिँ गिरिजियम डाँडामाथि बोल्नु, घोषणा गर्नु, गिरिजियम डाँडामाथि चाहिँ आशिषको घोषणा गर्नु भनेर भन्नुभएको छ। त्यसकारण हामी गिरिजियम माथि नै मन्दिर बनाउनु पर्छ भनेर त सबैले भन्ने स्वाभाविकै हो नि। त्यसले गर्दा ऐतिहासिक प्रसङ्गलाई कोट्याउँदाखेरि पनि त्यसरी इतिहासमा लेखिएको कुराले उनीहरूले पाएर त्यस कारणले गर्दाखेरि यहाँ हामी हेर्दछौँ कि गिरिजियम पर्वतको महत्त्व ठुलो महत्त्व रहेछ, वचनबाटै रहेछ भन्ने कुराहरूले उनीहरूले यो विश्वास गरेका थिए। फेरि पनि माउन्ट गेरिजिममा मन्दिर बनाएको प्रसङ्गलाई हेर्ने हो भने चाहिँ के भने सामरीहरूले यस पहाडमा मन्दिर बनाएका थिए, जसलाई लगभग चाहिँ 128, लगभग 128 ईसा पूर्वमा एकजना व्यक्ति थिए जसको नाम चाहिँ हस्मोनियम भन्ने थियो। उनको चाहिँ नेतृत्वमा चाहिँ के भनेदेखि हस्मेनियम नेतृत्वमा तिनको नाम चाहिँ हाइकेर्नस भन्ने थियो। उनले चाहिँ के गरिदिए त भन्दा आएर चाहिँ लडाइँ गरेर ध्वस्त पारिदिए त्यहाँको मन्दिर। र यो विनाशले गर्दा यो तिनीहरू चाहिँ यहुदी थिए, यहुदी चाहिँ आएर तिनले चाहिँ के गरे त भन्दा तिनको शासनकालमा आएर चाहिँ ध्वस्त बनाइदिए, सबै नष्ट गरे। तिमीहरू गिरिजियममा पर्वतमा पूजा गर्ने, यरूशलेममा नआउने, ल जा भनेर सबै भत्काइदिइसकेपछि अनि त्यसपछि आएर त्यो सामरी मानिसहरू र यरूशलेमका मानिसहरूको बिचमा पानी बराबर भयो कि भएन? हो, त्यसरी पानी बारम्बार भएर शत्रुता एकदमै खतरनाकसँगले गहिराइमा गएको थियो प्रियजनहरू। किनभने उनीहरूको धार्मिक सामरी स्थानहरूमा चाहिँ उनीहरूले आक्रमण गरेर त्यो चाहिँ मन्दिर चाहिँ नष्ट गरेका थिए। लगभग ईसापूर्व 128 समयमा, येशू जन्मिनुभन्दा लगभग 128 वर्ष पहिले नै त्यो घटना भइसकेको थियो प्रियजनहरू।
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भने विवादको जड निस्केको। त्यसले गर्दा मानिसको हृदयमा अहिलेसम्म पनि प्रियजनहरू त्यो बेलाको समयमा भनौँ सामरी स्त्रीमा त्यो कुरा कसरी गढेर बसेको रहेछ त। त्यसपछि अर्को विवादको जड हामी हेर्नेछौँ सांस्कृतिक प्रसङ्ग। सांस्कृतिक प्रसङ्गको समयमा हामी सम्बन्धमा हामी हेर्ने भने यसरी यहुदी सामरी विभाजन कसरी भयो त? फेरि पनि यहुदी सामरी विभाजन हुनको लागि सांस्कृतिक कुरा थियो त्यहाँ, के त ऐतिहासिक कुरा मात्रै थिएन तर सांस्कृतिक कुरा पनि थियो। सामरीहरू ती इजरायलीहरूका सन्तान थिए। सामरीहरू चाहिँ को थिए त भन्दा इजरायलीकै सन्तान हुन्, तर जसले चाहिँ उत्तरतिरबाट के त भन्दाखेरि ईसापूर्व 722मा अथवा त्यो मन्दिर भत्काउनु भन्दा पनि 500 वर्ष चान्चुन अगाडि नै के एउटा घटना घटेको थियो भने त्यहाँ चाहिँ के थियो भन्दा उत्तरतिरबाट एकजना जाति आएको थियो। त्यो चाहिँ के हो त भन्दा त्यो जाति चाहिँ असुर जाति थियो। त्यो असुर जाति आएर त्यहाँ चाहिँ के गर्यो त भन्दा लडाइँ गरेर त्यहाँका सामरीहरूलाई जितेर त्यहाँका मानिसहरूसँग त्यहाँ बसेर त्यहीँका सामरी अथवा त्यहीँका सामरीमा बस्ने यहुदी मानिसहरूसँग नै उनीहरूले के गरे त भन्दा बिहाबारी गरे। त्यहीँ बसे, त्यहीँ बिहाबारी गरे। जति बस्न सामरीमा बस्न चाहँदैन भाग बाहिर जा भने यरुसलेमतिर अरू भागिहाले। न त्यहीँ बस्नेहरू चाहिँ के गरे त भन्दाखेरि नयाँ सरकार आयो। नयाँ सरकार आएपछि के गरे, नयाँ सरकारले के गरिदियो त भन्दाखेरि अब नयाँ सरकारले के गरिदियो, मान्छे कम्ती भएको हुनाले गर्दाखेरि अनि जतिजना जान्छन् जान्छन्, अनि अरू बाँकी रहेकाहरू बस्छन्, अनि त्यसपछि आएर जति ठाउँ खाली हुन्छ त्यसपछि आएर अरू अरू देशका पनि मान्छे ल्याएर चाहिँ राख्न थाले। त्यसकारण त्यहाँ चाहिँ के भने विभिन्न देशका मानिसहरू आए, असुरीहरू आए, त्यहाँका इजरायलीहरूसँग सामरीमा बस्ने इजरायलीहरूसँग के गरे त बिहेबारी भयो, सबै क्रस जन्मे छोराछोरीहरू। अनि ती क्रस जन्मेका मानिसहरूलाई यरुसलेमका मानिसहरूले अब यी चाहिँ के भने यी चाहिँ के भने खच्चड निस्के। यस्ता खच्चडहरू चाहिँ के भनेदेखि अब यो चाहिँ के भनेदेखि तपाईँले याद गर्नुहोस्, इसहाकको विवाहको बेलामा के भनेको थियो परमेश्वरले भनेदेखि अनि अब्राहमले भनेदेखि यहाँ चाहिँ अन्य जातिहरूसँग यसको विवाह गर्नु हुँदैन भनेर अनि कहाँ लगेर चाहिँ विवाह गरेको थियो, आफ्नै जातिमा होइन। त्यसकारण अरू जातिमा बिहे गर्नु हुँदैन भन्नको लागि, जस्तो अहिले क्रिस्चियनले हिन्दूमा अथवा अरू जातिहरूमा बिहे गर्नु हुँदैन भनेको जस्तै त्यहाँ त्यो थियो। तर त्यहाँ क्रस भयो प्रियजनहरू, क्रस भइसकेपछि के त भन्दाखेरि त्यसै क्रस भएर आएका मानिसहरूलाई सन्तानहरूलाई चाहिँ यहुदी जातिहरूले घृणा गर्थे, निन्दा गर्थे। त्यसका निन्दा गरागर थियो प्रियजनहरू। त्यसपछि फेरि सांस्कृतिक सन्दर्भमा हेर्ने हो भने उपासना गर्ने अभ्यास पनि त्यहाँ के थियो त भन्दा यहुदीहरू यरुसलेममा उपासना गर्थे भने सामरीहरू माउन्ट गेरेजिममा उपासना गर्ने परम्परा उनीहरूले अनुसरण गरिसकेका थिए। त्यसकारण पनि उनीहरू चाहिँ के भने यो चाहिँ सांस्कृतिक रूपमा पनि उनीहरू विभाजित भएका थिए, वाद विवादमा परेका थिए। यो सांस्कृतिक विभाजनले चाहिँ के भनेदेखि त्यहाँ गर्दाखेरि चाहिँ एकदमै ठुलो चाहिँ के भनेदेखि जरा गाडेको थियो मानिसहरूको हृदयमा। त्यही कुरा चाहिँ त्यो सामरी महिलाले आफ्नो श्रीमानहरूको कुरा गर्दै गर्दा, आफ्नो आफ्नो व्यक्तिगत कुराहरू गर्दै गर्दा प्रभु येशूले किनभने अगमवक्ता हो भने यो चाहिँ किन हो त भनेर उसले त्यतातिर कुरा मोडेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि उसको आफ्नो आफ्नो कुराहरू, आफ्नो व्यक्तिगत कुराहरूलाई समेत इन्ट्रेस्ट नराखिकन अथवा त्यो कुरालाई टार्नको लागि अथवा त्यो पाप ननिस्कियोस् भन्नको लागि अथवा चाहिँ त्यही भएर उसले चाहिँ हृदयमा अर्कै कुराले चाहिँ जरा गाडेको कारणले गर्दाखेरि उसले त्यो आराधना गर्ने कुराहरू चाहिँ प्रसङ्ग निकालेर प्रभु येशूसँग चाहिँ के भनेदेखि प्रश्न गरिराखेको अवस्था छ, कुरा निकालेको अवस्था छ विवादको बारेमा। प्रियजनहरू, अब यो के भन्छ भनेदेखि यो चाहिँ विवादको जड चाहिँ हामीले के हेऱ्यौँ, ऐतिहासिक प्रसङ्गबाट हामीले हेऱ्यौँ, सांस्कृतिक प्रसङ्गबाट हामीले हेऱ्यौँ। अब धार्मिक प्रसङ्गमा हेर्दाखेरि चाहिँ त्यो कस्तो देखिन्छ हेर्नुहोस्। धार्मिक प्रसङ्गमा हामीले हेर्दाखेरि धार्मिक विवादहरू कसरी भए त? सामरीहरूले केवल पेन्टाटुकलाई मात्र पवित्र धर्मशास्त्रको रूपमा स्वीकार गर्थे। पेन्टाटुक भनेको पहिलो पञ्चपुस्तक, पञ्चपुस्तक भनेको उत्पत्तिदेखि व्यवस्थासम्मलाई मात्रै सामरीहरूले यो धर्मशास्त्र हो भन्थे, अरूलाई भन्दैनथे। तर यहुदी बाइबलको बाँकी भागलाई चाहिँ उनीहरूले अस्वीकार गर्दथे।
यहुदीहरूको अरू भाग पनि थियो, उनीहरूले अस्वीकार गर्दथे। हालाकि यो नयाँ नियम चाहिँ भन्न खोजेको होइन, उनीहरूको अरू पनि के भनेदेखि धर्मशास्त्रको रूपमा प्रयोग भएका शास्त्रहरू, किताबहरू, पढ्ने कुराहरू, त्यो स्रोत र साधनहरू अरू पनि थिए, तिनीहरूलाई मान्दैनथे। उनीहरूले माउन्ट गेरिजिम यरुसलेम होइन, उपासना गर्ने स्थान माउन्ट गेरिजिम हो भनेर उनीहरूले बहस गर्थे। किनभने पेन्टाटुकले यरुसलेमलाई चयन गरेको स्थान भनेर स्पष्ट रूपमा उल्लेख गरेको पाइँदैन। किनभने पेन्टाटुकले यरुसलेममा गएर आराधना गर्नु भनेर आराधना आशिषको त्यहाँ चाहिँ के भनेदेखि घोषणा गर्नु भनेर स्पष्ट भनेको अवस्था नभएको, तर चाहिँ गेरेजिमबाट चाहिँ आशिष बोल्नु भनेर भनेको अवस्थाले गर्दाखेरि धार्मिक पुस्तकहरूले, धर्मशास्त्रले पनि माउन्ट गेरेजिमलाई भनेको हुनाले हामी त माउन्ट गेरेजिममै आराधना गर्छौँ, तर तिमीहरू चाहिँ कहाँको यरुसलेममा आराधना गरेको भनेर उनीहरूले त्यो किसिमको धार्मिक प्रसङ्ग ल्याएर पनि विवाद गर्दथे। अब यहाँनिर येशूको प्रतिक्रियाको बारेमा हामी हेर्नेछौँ भनेदेखि यूहन्ना 4:20 पछि येशूले भौगोलिक स्थानहरूबाट ध्यान हटाएर साँचो आराधना कस्तो हुनुपर्छ भन्ने कुरा स्पष्ट पार्नुभएको कुराहरू हामी पाउँदछौँ। यसपछिको प्रसङ्गमा हामी पछि हेर्नेछौँ। प्रभु येशूले यहाँ एउटा कुरा के तोड्न खोज्दै हुनुहुन्छ भने आराधना गर्ने ठाउँ न त पहाड हो न त यरुसलेम हो, कहीँ पनि होइन। खासमा आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो भनेर प्रभु येशूले त्यो तेस्रो ठाउँ चाहिँ प्रभु येशूले देखाउनुहुन्छ। यरुसलेम पनि होइन, त्यो पहाड पनि होइन, तर कहाँ हो त तेस्रो ठाउँ प्रभु येशूले देखाउने प्रयत्न यहाँनिर त्यो महिलाको प्रश्नको आधारमा अनि परमेश्वरले देखाउनु पर्ने कुराहरू त्यो देखाउनुहुन्छ। र पछि उहाँले प्रभु येशूले चाहिँ भौगोलिक स्थानहरूबाट ध्यान हटाएर साँचो आराधना कस्तो हुनुपर्छ, कहाँ हुनुपर्छ भन्ने बारेमा त्यो बताउँदै बताउने त्यहाँनिर अब ब्याकग्राउन्ड बनेको छ प्रियजनहरू। त्यो हो पिता परमेश्वरको आत्मा र सत्यतामा उपासना गर्नुपर्छ भनेर यूहन्ना 4:23-24 भनेको कुरा। हामी जति पनि आराधना गर्ने मानिसहरूलाई यो कुरो थाहा छ कि आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भन्ने कुरो यूहन्नाको 4:23 र 24 भनेको छ। किनभने परमेश्वरले आराधकलाई, साँचो आराधकलाई खोज्दै हुनुहुन्छ भनेर हामी भन्छौँ, तर कुन प्रसङ्गमा त्यो कुरा निस्केको थियो, कसले कसलाई के भन्दाखेरि त्यो कुरा निस्केको थियो, कुन प्रसङ्गको मानिसहरूलाई भनेको थियो, आज हामीलाई त्यो प्रसङ्गले कसरी ठ्याक्कै पक्रेको छ भन्ने बारेमा हामीलाई यो वचन नबुझिकन वास्तवमा यूहन्नाको 4:23-24 आत्मा र सत्यतामा आराधना गर्नुपर्छ मात्रै भन्दाखेरि यो वचन बुझ्न कति गाह्रो हुँदो रहेछ प्रियजनहरू। त्यसले गर्दा यो प्रसङ्गमा कुन प्रसङ्गमा आयो र प्रभु येशूले कसलाई के भन्नुभएको थियो, आज त्यो प्रसङ्ग हामीमा मिलेको छ कि छैन, अनि यो वचन हामीहरूको लागि अथवा हामीहरूले त्यो प्रकारको आराधना गर्नुपर्छ कि पर्दैन भन्ने कुराको अर्थ हामीले आज प्रष्टसँग बुझ्न पाएका छौँ। यसले उपासना एउटा आत्मिक कार्य हो भनेर परिभाषित पनि गरेको छ, जो भौगोलिक र सांस्कृतिक सीमाहरूभन्दा माथि छ भनेर हामीले बुझ्दछौँ। प्रियजनहरू, यो पदले यहुदी र सामरीहरू बीचको ऐतिहासिक र धार्मिक तनावलाई समेटेको पनि छ। त्यहाँनिर धार्मिक चाहिँ के भने ऐतिहासिक तनाव, धार्मिक तनाव, यो सांस्कृतिक तनाव, यस्ता तनावहरूले गर्दाखेरि त्यहाँ चाहिँ के भने क्रान्ति हुने सम्भावना देखिएको छ, त्यहाँ परिवर्तनको खाँचो छ। त्यसकारण आज हामीले भन्छौँ यो चर्च तेरो होइन, यो चर्च मेरो हो, यो चर्च मेरो होइन, त्यो चर्च मेरो हो भन्ने किसिमका यस्ता किसिमका कुराहरू चाहिँ हामीले गर्दै गर्दाखेरि प्रियजनहरू, अनि यही कुराहरूबाट चाहिँ परमेश्वरले आज हाम्रो पनि हृदय परिवर्तन गर्न खोजिरहनु भएको छ। यसैले गर्दा यो वचन दिएको छ। त्यो बेलाको जुन प्रकारको कारण त्यो थियो, आज कारण पनि हामीलाई परमेश्वरले देखाउनु भएको छ कि तेरो र मेरो होइन, तर कहाँ त, तँ कहाँ र म कहाँ होइन, तर कहाँ भनेर परमेश्वरले देखाउँदै हुनुहुन्छ। आधुनिक क्रिस्चियनहरूको लागि पनि चर्च, क्याथेड्रल वा विशेष स्थानमा विशेष प्रार्थना स्थल जस्ता भौतिक उपासना स्थलहरूले अझै पनि प्रतीकात्मक अथवा सामूहिक महत्त्व राखेका हुन्छन्, सामरिक महत्त्व राखेका हुन्छन्। ओ त्यो मैले बनाएको प्रार्थनाको प्रेयर टावर, यो मेरो चर्च, यो मेरो क्याथेड्रल, यो मेरो कलेज, अथवा कलेज त त्यति साह्रो आउँदैन, प्रार्थनाको घर, आराधनाको घर, मैले बनाएको आराधनाको घर भनेर त्यो किसिमको अझै पनि मानिसहरूको सोचाइ हुन्छ। हो, ती घरहरू सामरिक रूपमा महत्त्व छन्, तर तिनीहरू के हुन् त? भौतिक हुन्। जति करोड तपाईँ खर्च गरेर बनाउँदा भए तापनि ती सबै भौतिक हुन्, भौतिक। त्यसकारणले त्यो भौतिकता, यो भौतिकता, त्यो भौतिकता, उताको भौतिक, ती सबै भौतिक क्षेत्रहरू सामरिक रूपले, सामूहिक रूपले, प्रतीकात्मक रूपले मानिसहरू जम्मा हुने किसिमले सङ्गतिको रूपमा एकदमै महत्त्वपूर्ण छन्। तथापि त्यहाँ आराधना गर्दैमा, त्यहाँ आएर आराधना गर्दैमा परमेश्वरमा आराधना पुग्छ भन्ने अर्थ चाहिँ होइन। किनभने न त गिरिज्यममा न त यरूशलेममा आराधना गर्दा परमेश्वरमा आराधना पुग्छ, तर त्यसो भए तेस्रो ठाउँ चाहिँ आराधना गर्ने ठाउँ कहाँ हो त भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। यसको मतलब मैले ती ठाउँ चाहिँदैन भनेको होइन, ती ठाउँमा जानुपर्छ, ती ठाउँमा जानु पर्दै गर्दाखेरि तर आराधना चाहिँ ती ठाउँ विशेषले होइन, तर त्योभन्दा माथि उठेर आराधना गर्नुपर्छ भन्न खोजिएको प्रियजनहरू। उदाहरणको लागि अहिलेको राजनीतिक कुरा थोरैमा याद आयो, थोरै भन्न मन लागेको मुखमा। प्रियजनहरू, मानिसहरू अहिले हाम्रो नेपालमा पार्टी सिस्टम छ। पार्टी सिस्टम भइसकेपछि पार्टीमा कति टाउका टाउका हुन्छन्, त्यो टाउकाले पुच्छरहरूलाई जता हल्लाउँछ, सर्पले हल्लाए जस्तो त्यतै हल्लिन्छ। जस्तो कि उदाहरणको लागि हाम्रो पार्टीहरूमा माथि टाउकामा भएका ती हिँड्न हल्लिनै नसक्ने नेताहरूले पुच्छर हल्लाउँछन्, यानि कि उनीहरूका 100-200 जति सांसद छन् ती सबलाई हल्लाइदिन्छन् र जता भनौँ त्यतै नाच्छन् ती सांसदहरू। प्रियजनहरू, त्यो पार्टी सिस्टम त्यस्तो हुन्छ। पार्टी सिस्टममा प्रियजन, तर चाहिँ के भनेदेखि त भन्दाखेरि एउटा स्वतन्त्र मानिसलाई छोडिदिने हो भने, पार्टी सिस्टम हुने हो भने के हुन्छ त भन्दाखेरि त्यहाँ उनीहरू टाउकाले जता भनौँ त्यतै पुच्छर हल्लिन्छ, टाउकाले जता भनौँ त्यतै जान्छ, तर पुच्छर आफै स्वतन्त्र हुँदैन। तर यदि प्रियजनहरू सम्पूर्ण कुरामा सबैजना स्वतन्त्र हुने हो भने के हुन्छ? आफ्नो स्वतन्त्र दिमाग प्रयोग हुन्थ्यो प्रियजनहरू, स्वतन्त्र। त्यस्तै किसिमले प्रियजनहरू हामीले यहाँ के हेर्छौँ, यो गिरिजियममा आराधना गर्नुपर्छ, गिरिजियममा आराधना गर्नुपर्छ अथवा यरूशलेममा आराधना गर्नुपर्छ भनेर त्यसलाई टाउको रूपमा चलाउने हो भने त्यसमा विश्वास गर्ने मान्छे सबै त्यही अनुसार हल्लिने भए। तर अब प्रभु येशूले के गर्दै हुनुहुन्छ, ती दुईटै त भौतिक कुराहरू हुन्, तर तेस्रो ठाउँ छ जहाँबाट आराधना गर्न सकिन्छ भनेर भन्नुभएको छ। यस्ता स्थानहरूले के गर्छ त भन्दाखेरि हामीलाईसँग मण्डलीहरू छ, के छ के छ, यी सबै कुराहरूले के गर्छ त भन्दाखेरि सङ्गति गर्ने, आत्मिक वृद्धि गर्ने, एक्लै अर्कालाई सिकाउने, एक्लै अर्कालाई उत्साह दिने, बाइबलको कुराहरू बताउने, सिकाउने, सिक्ने अनि विश्वासको अभिव्यक्तिको केन्द्रको रूपमा काम गर्दछन्। एकदमै महत्त्वपूर्ण छन् प्रियजनहरू। मण्डली अनि त्यसै आराधनाका घरहरू, प्रार्थनाका घरहरू, बाइबल कलेजहरू एकदमै महत्त्वपूर्ण छन्। तथापि आराधना भन्दा चाहिँ भनेको चाहिँ त्योभन्दा माथिको कुरा हो। उपासना अथवा आराधनालाई दिने महत्त्व चाहिँ कहिलेकाहीँ सांस्कृतिक, ऐतिहासिक वा धार्मिक परम्पराहरूसँग सम्बन्धित हुन सक्छ, सम्बन्धित बनाएको हुन सक्छ मानिसले, जुन सत्य कुरा होइन। अर्थात् के भने आराधना चाहिँ हाम्रो मण्डलीमा आएर गर्दा मात्रै हुन्छ अनि भनेर सांस्कृतिक कुराहरू, ऐतिहासिक कुराहरू, धार्मिक कुराहरूको परम्परासँग जोडेर अनि आत्मा के भन्छ भनेदेखि आराधना यहीँबाट गर्नुपर्छ, त्यहाँबाट गर्न हुँदैन भन्ने कुराहरू मानिसहरूले सोचेको कुरा चाहिँ आज हामीले सत्य मान्नु हुँदैन, त्यो असत्य हो प्रियजनहरू। त्योभन्दा माथि उठेर आराधना गर्नुपर्छ। बरु चाहिँ के भने आराधना चाहिँ यूहन्ना 4:20 र त्यसपछिका पदहरूले भनेको जस्तो धेरै क्रिस्चियनहरूले बुझ्नु आवश्यक छ के भन्न खोजेको, यो कुन प्रसङ्गमा भनिएको भनेर, कि साँचो आराधना कुनै विशेष भौतिक स्थानमा सीमित हुन हुँदैन, हुँदैन पनि। प्रभु येशूको वचन यूहन्ना 4:23-24 का अनुसार साँचो आराधकले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर भनिएको हामीले कहिल्यै बिर्सिनु हुँदैन। यसको अर्थ के हो त भन्ने कुराहरू हामी अर्को एपिसोडमा गहिरेर हेर्नेछौँ प्रियजनहरू। तर अहिले तपाईँहरूले बुझिरहनु भएको कुराहरू जति हो त्यो म त्यति मात्रै बताइरहेको छु यो प्रसङ्गमा कि यूहन्ना 4:23 र 24 के भन्दैछ, आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर भन्दैछु त्यो कुरामा प्रियजनहरू। यस शिक्षाले उपासनाको महत्त्व यानि कि आराधनाको महत्त्व स्थान वा संरचना भन्दा बढी हृदयको अवस्था र परमेश्वरसँगको सम्बन्धमा रहेको पुष्टि गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दा आराधना भन्ने बित्तिकै के त भन्दाखेरि हामी स्थान विशेष हाम्रो दिमागमा, हाम्रो हृदयमा राख्दै राख्नु हुँदैन।
आराधना जबकि तपाईँको मण्डलीमा तपाईँ जानुहोस्, तर पनि म मण्डलीमा छु होइन कि म परमेश्वरसँग छु भन्ने हृदय राख्नु पर्दछ। म मण्डलीमा आराधना गर्दैछु होइन कि म चाहिँ आत्मा र सत्यतामा आराधना गर्दैछु भन्ने हाम्रो हृदयमा त्यो किसिमले राख्नु पर्दछ। किनभने मत्ती 18:20 पनि हामीले हेऱ्यौँ भने यसरी भनिएको छ, जहाँ दुई बा तीन जनाले मेरो नाउँमा भेला हुन्छन्, म त्यहाँ तिनीहरूसँग हुन्छु। यसले के भन्दछ त प्रियजनहरू? यसले परमेश्वरको उपस्थिति कुनै विशेष स्थानमा मात्र सीमित छैन। यसको मतलब यो होइन कि परमेश्वर मण्डलीमा हुनुहुन्न भनेर भन्न खोजेको होइन, हुनुहुन्छ, तर त्यसमा मात्र सीमित हुनुहुन्न। परमेश्वरलाई भेट्न मण्डलीमा जानुपर्छ, सिक्नुपर्छ, त्यहाँ परमेश्वरको उपस्थिति छ। तर प्रियजनहरू, मण्डली नै छैन भने, कतिजनाको मण्डली नै छैन, रुखमुनि सङ्गति गरे भने त्यहाँ परमेश्वर हुनुहुन्न? त्यहाँ हुनुहुन्छ परमेश्वर, त्यहाँ पनि हुनुहुन्छ। तर जहाँ मानिसहरू भेला हुन्छन्, उहाँका मानिसहरू उहाँ प्रभु येशूको नाउँमा उहाँ त्यहाँ त्यहाँ देखा पर्नुहुन्छ, त्यहाँ त्यहाँ आउनुहुन्छ भनेर चाहिँ प्रभु येशूले के भन्नुभएको छ? तिमीहरू जहाँ पुगे तापनि, जहाँ भए तापनि मलाई पुकार्यो भने म त्यहाँ आउँछु भनेर भन्नुभएको कुरालाई हामीले नकार्न सकिन्छ र? त्यस्तै किसिमले प्रेरितको 7:48-49 ले पनि भनिएको छ। स्तिफनसले के भनेका छन् त त्यहाँ? स्तिफनसले घोषणा गरेका छन् नि, त्यहाँनिर के भनेका छन्? परम प्रधान परमेश्वर मानिसको हातले बनाइएको घरहरूमा बस्नुहुन्न। प्रियजनहरू, फेरि पनि परम प्रधान परमेश्वर मानिसहरूको हातले बनाइएको घरहरूमा बस्नुहुन्न। यो भन्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ? आज तपाईँ शनिबार छ, शनिबारको बिहानै छ, तपाईँ चाहिँ शनिबारको बिहानै आफ्नो मण्डलीलाई विचार गर्नुहोस्। तपाईँको मण्डलीमा तालचा लगाएको छ, अहिले पनि तपाईँको मण्डलीको ढोकामा तालचा लगाएको छ। तपाईँको मण्डलीमा को छ त भन्दाखेरि कोही छैन। कोही रेखदेख गर्ने एकजना मान्छे दुई जना होलान्। दिउँसो मण्डली, दिउँसो सङ्गति हुन्छ, छिटो छिटो खाना पकाएर खानुपर्छ, ए छिटो लिन यता सब्जी छिटो काट यताउता भन्दै होला। प्रियजनहरू, अरू को छ तपाईँको मण्डलीमा? रातभरि को थियो? मुसा कुदिराखेको थियो प्रियजन, मुसा। के त्यहाँ परमेश्वर हुनुहुन्थ्यो त राति? हुनुहुन्न थियो, कोही थिएन त्यहाँ, त्यो बिल्डिङ मात्रै थियो। अब उसो भए परमेश्वर कहिले जानुहुन्छ त त्यहाँ? कहिले जानुहुन्छ परमेश्वर? कहिले जानुहुन्छ? जब तपाईँले परमेश्वरलाई लानुहुन्छ तब जानुहुन्छ, नत्र जानुहुन्न परमेश्वर। हेर्नुहोस् है, जब तपाईँले परमेश्वरलाई मण्डलीमा लाने काम मानिसको हो प्रियजनहरू हो। किनभने यहाँ के भनिएको छ भन्दाखेरि प्रेरितको 7:48-49 भनिएको छ, परम प्रधान परमेश्वर मानिसको हातले बनाएको घरहरूमा बस्नुहुन्न। तर चाहिँ फेरि पनि अघि हामीले भनेको मत्तीको 18:20 भनिएको छ, तर जहाँ दुई वा तीनजना मानिसहरू जो परमेश्वरका आफ्ना सन्तहरू, साँचो विश्वासीहरू जहाँ बस्छन् त्यहाँ चाहिँ हुनुहुन्छ। अब ती सन्तहरू चाहिँ कहाँ जान्छन् त? आज मण्डलीमा जान्छन्। उनीहरू जब मण्डलीमा जान्छन् त्यहाँ को जान्छ? उनीहरूसँग परमेश्वर जानुहुन्छ, उनीहरूको साथमा जानुहुन्छ। जबसम्म उनीहरू त्यहाँ सन्तहरू त्यहाँ चाहिँ मण्डलीमा बस्छन्, त्यो सन्तहरू बसेको कारणले परमेश्वरको आत्मा त्यहाँ आउनुहुन्छ। परमेश्वरको आत्मा आउनुभएको कारणले गर्दा त्यो स्थान पवित्र हुन्छ प्रियजनहरू। त्यसकारण मण्डली पवित्र बनाउने काम कसको छ? पवित्र जनहरूको छ। तपाईँ हामी जहाँ बस्छौँ त्यहाँ परमेश्वर आउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर प्रेरितको 7:48-49 ले भनेको कुरा सत्य हो कि जुनसुकै ठाउँमा परमेश्वरको बास हुन्छ भनेर हामीले भन्नु र भनिहाल्नु चाहिँ के भने सत्य नहुन सक्छ। त्यस्तै गरी 1 कोरिन्थी 6:19-20 के भनिएको छ? विश्वास गर्नेहरूलाई पवित्र आत्माको मन्दिर भनिएको छ। हेर्नुहोस् है, विश्वास गर्नेहरूलाई पवित्र आत्माको मन्दिर भनिएको छ, जसले परमेश्वरको वासस्थान कुनै भौतिक स्थानमा नभई विश्वास गर्ने भित्र रहेको देखाएको छ प्रियजनहरू। यसको मतलब के हो त? मण्डली अथवा मन्दिर अथवा कुनै ठाउँ, प्रायर टावर, यी सबै कुराहरू चाहिँ के भनेदेखि यी सबै कुराहरू मन्दिर हो रहेछ त? होइन रहेछ। प्रभु येशूले के भन्नुभयो? यो मन्दिर भत्काइदेऊ, म 3 दिनमा बनाउँछु भनेर भन्नुभएको थियो प्रियजनहरू। अनि परमेश्वरले के भन्नुभएको छ? तिमी चाहिँ के हो त भन्दा मन्दिरहरू भौ भनेको छ। त्यसै यहाँ 1 कोरिन्थी 6:19-20 पनि के भनिएको छ त भन्दाखेरि विश्वास गर्नेहरू परमेश्वरको पवित्र आत्माको मन्दिर हो भनेर भनिएको छ। ती मन्दिरहरू हुन्, साना साना मन्दिरहरू। प्रियजनहरू, कल्पना गर्नुहोस्, तपाईँसँग धेरैवटा मन्दिरहरू छन्, धेरैवटा साना साना मन्दिरहरू छन् भनेपछि ती साना साना मन्दिरहरू एकै ठाउँमा जम्मा भएर ठुलो मन्दिर बनाउँछन्।
प्रियजन, आज त्यही हुनेवाला छ। प्रियजनहरू, आज त्यही हुनेवाला छ। आज शनिबारको दिन प्रियजनहरू, तपाईँहरू सम्पूर्णजना एक एकजना सानो सानो मन्दिर हो। तपाईँहरू जति मण्डलीमा जानुहुन्छ, तपाईँहरू ती साना साना मण्डली थपिँदै थपिँदै तपाईँले ठुलो मण्डली बन्नुहुन्छ र एउटै मनले, एउटै आत्माले, एउटै उद्देश्यले अनि परमेश्वरलाई एउटै मन्दिर भएर परमेश्वरलाई आराधना गर्नुहुन्छ। आज त्यो हुनेवाला छ। तर प्रियजनहरू, भोलि आइतबारदेखि शुक्रबारसम्म हुनेवाला के छ? त्यो मण्डली भनेर भनिएको छ, तर त्यहाँ मुसा कुद्नेवाला छ। मुसा कुद्नेवाला छ। अनि ती साना साना मन्दिर कहाँ हुनेवाला छन्? साना साना मन्दिर चाहिँ आफ्नै आफ्ना ठाउँमा जानेवाला छन्। फेरि कहिले शनिबार आउला र त्यो ठुलो मन्दिर बन्ला भनेर परमेश्वरले हेर्नेवाला हुनुहुन्छ। त्यसकारण प्रियजनहरू, हामीले के भन्दाखेरि क्रिस्चियन उपासनाका सामूहिक उपासनाका केन्द्रहरूलाई हामीले विचार गर्यौँ भने हो त्यो महत्त्वपूर्ण छन्। तर पनि प्रियजनहरू, हामीले ती परम्पराको लागि महत्त्वपूर्ण रहे तापनि यूहन्ना 4:20-24बाट सिकाइने जुन मुख्य पाठले के सिकाउँदछ त भन्दा विश्वास गर्नेहरूलाई भौतिक सीमाहरू पार गरेर साँचो आत्मिक र आध्यात्मिक सत्यतामा आधारित रहेर उपासना यानि कि आराधनालाई प्राथमिकता दिन भनेर सिकाएको छ। त्यस कारणले गर्दा यहाँनिर कुन प्रकारले चाहिँ के भन्छ विवाद भइराखेको छ त सामरी र यहुदीहरूको बिचमा भनेर हामीले कुरा बुझ्दछौँ र प्रभु येशूले अब त्यसको समाधान के दिँदै हुनुहुन्छ भनेर हामीले यसबाट हामी बुझ्नेवाला छौँ। त्यसकारण आराधना गर्ने स्थानलाई मेरो र तेरो नभनी आराधना गर्ने स्थलको नाममा विवाद गर्नु बाइबलीय हुँदैन प्रियजनहरू, बाइबलीय हुँदैन। त्यसकारण हाम्रो आत्मा कहाँ छ भन्ने कुराहरू हामी हेर्नु पर्दछ। विवाद गर्नु हुँदैन प्रियजनहरू, किनभने सामरी र यहुदीहरूको बिचमा जुन विवाद भएको कारणले ठुलो नराम्रो एउटा सिचुएसन आएको छ, तर उनीहरूले गल्ती गरेको कारणले हामीले सिक्ने मौका पाएका छौँ। त्यसकारण प्रियजनहरू, आजको यस वचनबाट हामीहरू आराधना गर्ने स्थानबारे विवाद त्यहाँ कसरी उत्पन्न भयो, सामरी र यहुदीहरूको बिचमा विवाद कसरी उत्पन्न भयो र प्रभु येशूले त्यो ठाउँमा पनि होइन, त्यो ठाउँमा पनि आराधना गर्ने होइन भनेर दुवै ठाउँमा क्यान्सल गरेर तेस्रो ठाउँ कसरी र तेस्रो स्थायी ठाउँ कसरी देखाउनु पर्ने एउटा सिचुएसन खडा भयो, सिचुएसन पैदा भयो। त्यो सबै सिचुएसन गर्नको लागि परमेश्वरले नै योजना गरेर यी सबै कुराहरू हामीलाई सिकाउनको लागि, यी सबै तारतम्यहरू बुनेर, यी सबै कुराहरू घटनाहरू देखाएर हामीलाई आज परमेश्वरले स्वर्गमा जाने योजनाहरू, तरिकाहरू, बाटोहरू देखाउनको लागि ती घटनाहरूलाई प्रयोग गरेर आज हामीलाई महत्त्वपूर्ण र एकदमै महत्त्वपूर्ण शिक्षा र मार्ग निर्देश गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजन, हामी आराधना गर्ने सम्बन्धलाई लिएर, आराधना गर्ने स्थानलाई लिएर विवाद गर्नु बेकारको कुरा छ। त्यो विवाद गर्नु किनभने त्यो न त कुनै भौतिक स्थानमा आराधना गर्दा परमेश्वरले मा आराधना पुग्छ, न त कुनै अर्को ठाउँमा, न त तपाईँको मण्डलीमा, न त मेरो मण्डलीमा। त्यसकारण यस्तो विवाद गर्ने ठाउँहरूमा होइन, तर आराधना गर्ने ठाउँ चाहिँ ती ठाउँभन्दा पनि माथि छ। त्यो ठाउँ चाहिँ के हो त भन्दा हामीहरूले एकदम आत्माबाट नै गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। त्यही प्रभु येशूले तेस्रो ठाउँ देखाउनु भएको छ, जुन स्थान हो, जुन अस्थायी स्थान होइन, स्थायी स्थान हो। स्थान भनेको के, भौतिक स्थान भनेको अस्थायी हो, आत्मा भनेको स्थायी हो। त्यस कारणले गर्दा हामीले आराधना गर्ने स्थानलाई लिएर कहिल्यै पनि विवाद गर्नु हुँदैन। सबै मण्डली, म भन्ने गर्छु, संसारमा भएका सबै मण्डली मेरै हुन्, तर यही कुरा भन्नुपर्छ सबैजनाले, किनभने ती सबै मण्डली परमेश्वरका हुन्, किनभने परमेश्वर त मेरै हो। त्यही सबै मानिसहरूले यही स्लोगन भन्नु जरुरी छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। आज हामीहरूको बिचमा, हामीहरूको मनमा जे कुराहरू भएको छ, साँच्चै नै हामी ठाउँ विशेष, भौतिक विशेषमा प्रभु तपाईँको दिलचस्पी छैन, तर आत्मामा तपाईँ परमेश्वरको इन्ट्रेस्ट छ। परमेश्वर, हामी आत्मामा नै तपाईँलाई राख्न सकौँ। हामी जब आत्मा हुन्छौँ, पवित्र आत्माको मन्दिर, जब हामी आज शनिबार भेला हुन्छौँ, हामी सबै साना साना मन्दिर भेला भएर ठुलो मन्दिर बनाएर ठुलो स्वरले एउटै मनले तपाईँ परमेश्वरको आराधना गर्छौँ, बिना विवाद, बिना भेदभाव। परमेश्वर पिता, त्यसकारण हामीहरूलाई भेदभाव रहितको मानिसहरू बनाउनुहोस्। प्रभु तपाईँ परमेश्वर येशूको जस्तै मन हामीलाई दिनुहोस्। तपाईँ प्रभुको येशूको जस्तै मन हामीलाई, त्यसै मनबाट हामीले चल्नलाई हामीलाई एउटै मन दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। भेदभाव रहितको मन, विवाद रहितको मन।
परमेश्वर पिता, तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। धन्यवाद प्रभु। जतिजनाले आज वचन सुन्नुभएको छ सम्पूर्णलाई तपाईँ परमेश्वरले आत्मादेखिको मन, येशूको जस्तो मन, पनि आत्मामा रहेर आराधना गर्ने, तर भेदभाव होइन, ठाउँ विशेष होइन, भौतिक विशेष होइन भन्ने कुरामा हामी सबैले अभ्यास गर्न सकौँ। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदा आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, त्यस्तै तपाईँको छिमेकीहरूसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडित, भूकम्प पीडित अनि सम्पूर्ण प्राकृतिक पीडितहरू र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.